यो फिल्मले एउटा मानवता क्यारी गर्छ जस्तो लाग्छ मलाई। एकदमै धेरै गहिरो भावनाहरू क्यारी गर्छ, हाम्रो समाजको रियालिटी क्यारी गर्छ। सो सबैले हेर्न आवश्यक छ जस्तो लाग्छ मलाई।
मलाई मनमा एउटा के चाहिँ थियो भन्दाखेरि मैले पिरतीको पात्रलाई न्याय दिन चाहिँ सक्नुपर्छ।
True.
र मलाई जुन डिरेक्टर हाम्रो अविनाशजीले भन्नुभएको थियो कि पुष्पा तपाईँ पिरती हो हो, अब त्यसलाई विश्वास गरेर चाहिँ काम गर्नुपर्छ र तपाईँले सक्नुहुन्छ भनेर जुन किसिमको विश्वास ममा राखेर हाम्रो यो यात्रा सुरु भएको हो नि त।
Wow.
सानो एउटा डाइलेक्ट जस्तै गराउनु भयो।
कुन डायलग थियो त्यो याद छ?
डाइलग चाहिँ यस्तो मेरो बुढा अरूसँग लागेको डाइलग थियो,
हजुर। कस्तो टाइपको थियो त्यो थोरै अलिक?
अरूसँग लागेको। अनि त्यो बुढालाई चाहिँ अनि उसबाट कसरी आफूले घरमा लिएर आउनुपर्ने।
हजुर।
म काठमाडौँमा जन्मेको, काठमाडौँमा पढे लेखेको मान्छे होइन। सो मेरो एक्सपिरियन्स र उहाँहरूको एक्सपिरियन्स कम्प्लिटली डिफ्रेन्ट हुन पनि जान्छ। अब जुन खालको प्रिभिलेज मैले काठमाडौँमा बसेर पाएँ, त्यो खालको प्रिभिलेज चमेलीको लागि थिएन। सो अफकोर्स चमेलीले अलिक बढी रिलेट गर्नुहुन्छ।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। सो विशाल चौतारी टिभीको पर्दामा एकदमै स्पेसल गेस्टहरू हुनुहुन्छ, किनभनेदेखि नेपाली फिल्म इन्डस्ट्रीमा सधैँ नेसनल अवार्डहरू त छँदैछ, इन्टरनेसनल अवार्डहरूको एकदमै कमी भयो भन्ने एकदमै धेरै दर्शकहरूमा हुन्थ्यो र यो फिल्मले चाहिँ इन्टरनेसनल अवार्डहरू प्राप्त गरेर नेपालमा चाहिँ एउटा इतिहास कायम गरेको छ। यो फिल्मको बारेमा आज हामी कुराकानी गर्नेछौँ। यो फिल्म तपाईँहरूले भाद्र 19देखि तपाईँहरूले नजिकको थिएटरमा हेर्न पनि पाउनुहुनेछ। एलिफेन्ट्स इन the फग तिनीहरू फिल्म चाहिँ तपाईँहरूले नजिकको थिएटरमा हेर्न पनि सक्नुहुन्छ। यो विषयमा आज हामी कुराकानी गर्नको लागि हुनुहुन्छ अभियसली पनि पुष्पा थिङ लामा, स्वागत छ हजुरलाई।
Thank you.
सँगै हुनुहुन्छ जस्मिन विश्वकर्मा, हजुरलाई पनि स्वागत छ। सँगै एलिज घिमिरे हुनुहुन्छ, हजुरलाई पनि स्वागत छ। एकदम ओके, हस्। सो फिल्म अब हलमा आउनको लागि नजिक समय आइरहेछ, कस्तो फिल भइरहेछ हजुरबाटै जान्न चाहेँ म सुरुमा चाहिँ। ओके
छोरीहरूबाट जाऊँ न कहिलेकाहीँ त।
हो, आमाबाटै I think सुरुमा चाहिँ होइन, आमाबाटै जाऊँ न।
छोरीहरूबाट जाउँ।
ओके हुन्छ, म हो र?
म समाउँछु नि ल। कस्तो त्यो छ।
ओके ओके स्योर, हजुर okay,
त्यो बानी भयो।
Thank you so much Vishal.
एकदमै thank you हजुर।
अब के भनौँ, कस्तो खुसी लागिरहेछ क्या। अब यत्रो समयको पर्खाइ, यत्रो समयको भनौँ न मेहनत पछाडि जुन किसिमको एउटा अन्तर्राष्ट्रिय स्तरमा रिकगनाइज भयौँ होइन, अब आफ्नै देशमा, आफ्नै जन्मभूमिमा, आफ्नै मातृभूमिमा अब हामी यसरी यो कथा लिएर आउँदै गर्दाखेरि पक्कै पनि एक्साइटेड छौँ। र मलाई यो एक्साइटमेन्ट सँगसँगै अर्को कुरा के विश्वास पनि छ भन्दाखेरि हाम्रो जति पनि नेपाली अडियन्सहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि हाम्रो यो कथालाई, हाम्रो यो जीवनीलाई रुचाइदिनु हुनेछ र भदौ 19 गते समय निकालेर हलमा आइदिनुहुनेछ भन्ने पनि म विश्वस्त छु।
एकदमै।
एकदमै यसमा too much excitement. Thank you.
Okay, so मैले सिरियलली नै सोध्न चाहेँ होइन, जस्मिनजीलाई चाहिँ होइन कस्तो फिल भइरहेछ, किनभनेदेखि अब फिल्म तपाईँहरूको इन्टरनेसनल्ली त एकदम रिकगनाइज भइसक्यो, अवार्ड पनि प्राप्त गरिसक्नुभयो, अब नेपालमा नेपाली दर्शकहरूले पनि तपाईँहरूको काम हेर्नुहुँदैछ, कस्तो फिल भइरहेछ?
फिल त कस्तो भइरहेछ नि, एकदमै डर पनि लागिरहेको छ एकतर्फबाट त।
हजुर।
अनि एकतर्फबाट कस्तो भने हामी नेपालीहरूले त धेरै फिल्महरू हेरिरहेको छौँ नि त होइन।
ओहो हो।
एलिफेन्ट इन the फगलाई पनि हजुरहरूले एकचोटि हेरिदिनु होला, किनकि हाम्रो त्यो दुःख, हाम्रो कमिटीको, हाम्रो समुदायको एउटा उस मतलब सङ्घर्षहरू छ त्यसमा चाहिँ तपाईँहरू आएर एकचोटि हेरिदिनु होला। हामीले अरू फिल्महरू त धेरै नै त हेरिरहेको छौँ नि त होइन।
ट्रु।
त्यही भएर एकचोटि यो फिल्म पनि हजुरहरूले हेर्नु एकदमै
आवश्यक छ।
आवश्यकता छ।
ओके, एलिजी, हजुरलाई चाहिँ कस्तो फिल भइरहेछ? किनभनेदेखि अभियसली पनि अब हलमा लाग्दैछ नेपालमा होइन, नेपालीहरूले हेर्नुहुन्छ, कस्तो फिल छ?
I mean, एकदमै धेरै नर्भसनेस, एक्साइटमेन्ट पनि छ, तर नर्भस पनि छौँ।
हजुर।
अब इभन दो हामीले विश्वलाई त एक किसिमले रुचाएर आइसक्यौँ, तर हाम्रो नेपाली अडियन्सलाई कस्तो लाग्छ भन्ने एउटा उत्सुकता हामी सबैमा छ, क्वेसन छ सबैमा। अनि आशा राखेको छौँ सबैलाई मनपर्छ होला। आमाले भने जस्तै एकदमै धेरै मेहनत गरेर बनेको फिल्म हो यो, चमेलीले भनेको जस्तै एउटा कम्युनिटीको सङ्घर्षको कुरा गरिरहेको छ। त्यति मात्रै नभएर यो फिल्मले एउटा मानवता क्यारी गर्छ जस्तो लाग्छ मलाई। एकदमै धेरै गहिरो भावनाहरू क्यारी गर्छ, हाम्रो समाजको रियालिटी क्यारी गर्छ। सो सबैले हेर्न आवश्यक छ जस्तो लाग्छ मलाई पनि।
एकदमै। सो अब जति पनि नेपालमा चाहिँ अब ट्रेलर भयो, टिजर भयो, सँगै गीत रिलिज भइरहँदाखेरि फिल्म चाहिँ एकदमै कौतूहलता दर्शकमाझ पनि बढिरहेछ होइन। इन्टरनेसनल्ली यत्रो अवार्ड प्राप्त गरेको फिल्म भनिसकेपछि अब के चाहिँ होला त भन्ने छ नि त होइन, कस्तो चाहिँ होला फिल्म होइन, के चाहिँ होला भन्ने छ। तपाईँहरूलाई फर्स्ट यो फिल्मको चाहिँ एप्रोच आउँदाखेरि त्यसपछि अनि यसको जुन मेकिङ प्रोसेस छ होइन, त्यो कस्तो थियो होइन, र यति इन्टरनेसनल्ली रिकगनाइज हुने फिल्म चाहिँ मेकिङ प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ, हजुरबाट जान्नु न। हजुरलाई मैले माइक दिएँ।
अब पक्कै पनि काम सजिलो कसैको पनि हुँदैन, कुनै चिजको पनि हुँदैन होइन।
True. Yeah.
यो पनि एउटा काम हो। अब प्रोसेसको कुरा गर्दाखेरि यो चाहिँ अलि लामै प्रोसेस हो। यसको कथा र लेखन भनौँ न, हाम्रो डिरेक्टर अनि अविनाश विक्रम शाहजी, अविनाशजीले चाहिँ एकदमै मजाले तपाईँको 2020बाट स्टार्ट गरेको हो। त्यस पछाडि अब कथा त बन्यो, अब कथालाई भनौँ न एज it is भनौँ न हुबहु त्यसलाई उतार्नको लागि पात्रहरू अनि क्रमिक रूपमा चाहिँ खोजी भयो भन्ने पनि हामीले धेरै थाहा पायौँ। अनि यही क्रममा अब मलाई पनि खोज्दै आउनुभयो, I mean हाम्रो सहरमा।
Yeah.
यो त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा हो नि विशालजी।
Okay, nice.
एकदमै एकदमै तपाईँको पहिला कुरा त क्यारेक्टर अथवा यो पात्रहरूलाई नै खोज्न यति धेरै समय लाग्यो होइन।
हजुर।
अनि तपाईँको पछि हामीले पनि थाहा पाइसके पछाडि हामीलाई पनि झन् अझ कस्तो के भन्छ बब्बाल लाग्यो क्या, साँच्चै सजिलो प्रोसेस चाहिँ होइन रहेछ यो भन्ने हामीले बुझ्यौँ।
एकदमै।
पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म पुग्दै गर्दाखेरि र त्यही क्रममा चाहिँ मलाई भेट्न आउनुभयो। अनि त्यस पछाडि सुरुमा त म यसको लागि तयारी, I mean म यो गर्छु नै भने मलाई त्यो एक मनमा पनि थिएन, मैले सोचेको विषय पनि थिएन। अनि मैले चाहिँ एउटा एज अ कोअर्डिनेटको पार्टबाट चाहिँ मात्रै सपोर्ट गरेर साथीहरूलाई जम्मा पारेर राखिदिएको थिएँ। अनि त्यही क्रममा तपाईँ पनि दिनुहोस् न भन्दै गर्दाखेरि अनि ल त गरी हेरौँ के हुन्छ भनेर अलिकति गरेँ।
हजुर।
त्यस पछाडि उहाँहरू जानुभयो। त्यसको केही समय पछाडि फोन आयो। अनि फोन आए पछाडि काठमाडौँमा बोलायौँ। एवं रूपले चाहिँ अब हाम्रो यो वर्कसपहरू क्लासेसहरू चाहिँ एकदमै आरम्भ भयो।
हजुर।
अनि सँगसँगै अलिकति यो प्रक्रियामा हामीलाई भनौँ न हाम्रो डिरेक्टर, हाम्रो कास्टिङ डिरेक्टर अनि त्यस पछाडि हाम्रो मेन्टर भनौँ न होइन, उहाँहरूले एकदमै मजाले हामीलाई क्लास दिनुभयो।
Wow.
अनि अझ अर्को विशेष पार्ट पनि म तपाईँलाई सुनाउन चाहन्छु होइन।
Okay, please. हजुर।
2023मा एउटा यो डेमो सुट भएको थियो कि एक हप्ताको।
उहुँ, उहुँ, उहुँ।
अनि त्यतिखेर चाहिँ हामीलाई केही थाहा थिएन नि त।
उम्,
अनि तर जसो तसो गऱ्यौँ। अनि गरिसके पछाडि यसको रियल सुट चाहिँ 2024मा भएको हो।
उम्,
अब खास 2023मै गर्ने कुरा थियो, अनि त्यो कुरा चाहिँ भएको मैले पनि थाहा पाएँ होइन। तर समहाउ अलिकति टेक्निकल प्रब्लमहरू आयो, अनि कास्ट एन्ड क्रुको कुराहरू, यो टाइम अनि सबै कुराहरू म्यानेजमेन्ट गर्न अलिक थोरै टाइम चाहिने भएको हुनाले हामीले त्यसलाई पुस गरेर 2024को जनवरीमा हामीले इन्ड गरेका हौँ।
उहुँ, उहुँ,
I mean जनवरी लास्टमा हामीले सकाएका हौँ, 35 दिनको सुट गरेर।
2025को जनवरी।
2024को नि, किनभने 2025 त पुरै पोस्ट प्रोडक्सनमा गयो नि त, एक
ए,
एक्ज्याक्टली।
वर्ष पुरै त्यहाँ हो नि त। त्यसै कान्समा गएको होइन नि त छोरी, you know नि।
हो। यस।
2024मा हामीले सकाएको, तर 2024को इन्डसम्म आइपुग्दै गर्दाखेरि
उहुँ, उहुँ, उहुँ।
त्यो यात्रा सजिलो थिएन विशाल चाहिँ, एकदमै गाह्रो।
ट्रु, ट्रु, एकदमै।
अब यो अलिकति भन्दाखेरि टाइम लाग्ला होइन, तर छोटकरीमा के भन्छु भन्दाखेरि हरेक कास्ट एन्ड क्रु अनि हरेक मेम्बरहरू, हरेक टेक्निकल पार्टबाट, हरेक चिजबाट चाहिँ हामी भनौँ न के कन्भिन्स भएका थियौँ भन्दाखेरि यो कथालाई हामीले विश्वमा पुर्याउन सक्ने खालको र एउटा विश्वमञ्चमा उभ्याएर एउटा इतिहास अथवा एउटा नजिर स्थापना गर्न सक्ने खालको बनाउनुपर्छ भनेर यो चिजमा चाहिँ हामी सबैजना कन्भिन्स थियौँ क्या।
उहुँ, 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 उहुँ।
जसले गर्दाखेरि त्यसको लागि गर्नुपर्ने मेहनत, त्यसका लागि दिनुपर्ने समयदेखि लिएर हरेक कुराहरूमा चाहिँ हामी मेन्टली फिजिकली सबै रेडी थियौँ क्या।
वाउ!
अनि हो कहिलेकाहीँ अब ह्युमन नेचर हो, कहिलेकाहीँ के के हुन्छ, कति कुराहरू गाह्रो हुन्छ, तर त्यो सबै गाह्रो त्यो चुनौतीका बावजुद पनि हामीले कहिले कुनै पनि समय त्यो सुटिङकै बेलामा पनि दिन पनि भनेनौँ, रात पनि भनेनौँ, आइया आथो गाह्रो यस्तो अप्ठ्यारो
उहुँ, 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 उहुँ। वाउ!
पर्सनली मैले चाहिँ भनिनँ होइन।
उहुँ,
मलाई लाग्छ किन भन्दाखेरि मलाई मनमा एउटा के चाहिँ थियो भन्दाखेरि मैले पिरतीको पात्रलाई न्याय दिन चाहिँ सक्नुपर्छ।
उहुँ। ट्रु।
र मलाई जुन डिरेक्टर हाम्रो अविनाशजीले भन्नुभएको थियो कि पुष्पा तपाईँ पिरती हो हो, अब त्यसलाई विश्वास गरेर चाहिँ काम गर्नुपर्छ र तपाईँले सक्नुहुन्छ भनेर जुन किसिमको विश्वास ममा राखेर हाम्रो यो यात्रा सुरु भएको हो नि त।
उहुँ। वाउ! उम्, उहुँ, उहुँ,
र मैले अविनाशलाई कहिले पनि भनौँ न इग्नोर गरिनँ कि उसको कुरालाई, I mean sorry उहाँको कुरालाई, उहाँले भनेका निर्देश गरेका शब्दहरूलाई मैले एक एक केलाउँथेँ क्या।
उहुँ,
अनि यसो कसरी चाहिँ मैले अझ मोर इफेक्टिभली पिरती पात्रालाई अझ राम्रोसँग भनौँ न न्याय दिन सक्छु।
उहुँ, उहुँ,
अब यो शब्द फेरि कस्तो अर्कै लाग्ला होइन, हरेकले भन्ने शब्द हो, तर पनि पिरती पात्रमा भिज्नलाई मलाई केही समय चाहिँ लागेको हो होइन, एकदमै लागेको हो।
उहुँ, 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 उहुँ। ओके। उहुँ,
तर सबैभन्दा ठुलो कुरा विश्वास हो होइन। र जुन विश्वास अनुपजीले अविनाशजीले म प्रति राख्नुभयो नि होइन, त्यो विश्वासलाई मैले पुरा गर्न सकेँ भन्नेमा चाहिँ अहिले आएर चाहिँ वास्तवमा एकदम खुसी लाग्छ क्या, गर्व लाग्छ हो नि।
उहुँ। प्राउड मोमेन्ट हो नि एकदमै।
अनि मेरो दायाँ बायाँ छोरीहरू हुनुहुन्छ, चमेली छोरी, अप्सरा छोरी।
उहुँ,
अनि क्यारेक्टरमा उनीहरूको आमा बन्दाखेरि पनि एक खालको अपनत्व, मातृत्व होइन, मदरहुड, अनि यो कुराहरूलाई चाहिँ मैले कस्तो फिल गर्न पाएँ क्या।
उहुँ, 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 उहुँ। अहिले पनि त्यो फिल हुन्छ?
त्यसको हुन्छ नि अहिले पनि अब मलाई चमेलीले पनि आमा भन्छ, अप्सराले पनि आमा भन्छ नि होइन।
ओके। वाउ!
सो त्यो कुराले मलाई कस्तो कनेक्ट गराएछ क्या। अनि
उम्,
I'm so proud that I became a mother.
Wow!
त्यो चिजले कस्तो मनमा गर्छ क्या।
उहुँ,
अनि साँच्चै म आमा नै भएछु, त्यो खुसी लाग्छ क्या, त्यो खुसी लाग्छ।
उहुँ। ब्युटिफुल मोमेन्ट.
अनि भन्ने गर्दा मलाई मेरै आमाले भन्नुहुन्थ्यो कि पुसु भन्नुहुन्छ कि मलाई, पुष्पा भन्नुहुन्न कि पुसु पुसु भन्नुहुन्छ।
उहुँ, हजुर। ओके। खुसी।
पुसु,
स्विट।
मैले तँलाई जन्म दिए हो, त मेरो छोरी होस्, म तेरो आमा हुँ, तर आमा हुनको लागि जन्म दिन मात्रै आमा हुन्छ भन्ने होइन। भावनाले, सम्बन्धले र व्यवहारले पनि आमा बन्न सिकाउँछ है छोरी, र यो कुरा चाहिँ तैँले कहिले नभुल्नु है पनि भन्नुहुन्थ्यो कि मलाई मेरो मम्मीले, आमाले। अनि म अलिकति बढी आमासँग एकदम क्लोज छु क्या, अनि हरेक कुराहरू मेरो आमासँग सेयर हुन्छ, उहाँले गर्ने कुराहरू, उहाँले सिकाउने कुराहरू म एकदम डेप्थमा लिन्छु क्या।
एकदमै।
सायद त्यही कुराले पनि मलाई आमा बन्न सहयोग गरेको हो कि होइन।
वाउ।
अनि चमेलीले, मायाले, अप्सराहरूले मलाई आजसम्म त्यो आमा भन्दा नि त्यो कुरा फिल हुन्छ, त्यो कनेक्ट हुन्छ क्या।
वाउ, एकदमै। सो अब हजुरको चाहिँ होइन यो फिल्ममा कसरी जोडिनु भयो र यो पार्ट होइन, किनभनेदेखि I think तपाईँहरूको योभन्दा अगाडि मैले काम नदेखेको भएकोले गर्दाखेरि पनि काम गर्नको लागि कतिको गाह्रो भयो, सँगै हामीले जति पनि हेर्दाखेरि एकदम नेचुरल लाग्छ कि कुनै ठाउँमा एउटा घटेको एउटा घटना थियो भन्ने नि लाग्छ होइन, त्यो भएकोले गर्दाखेरि कस्तो थियो जर्नी हजुरको?
काम गर्ने जर्नी भन्नुपर्दा चाहिँ सुरुमा चाहिँ म त नन एक्टर, एक्टिङको बारेमा चाहिँ एउटा केही पनि थाहा थिएन। अनि यो मुभीलाई चाहिँ कस्तो चाहिएको थियो भनेदेखि एक्टिङ होइन कि मतलब नर्मल चिज, नर्मल।
हजुर।
अब हामी चाहिँ अब प्रायः जस्तो फिल्महरू हेर्छौँ, डाइलेक्ट एक्टिङ हुन्छ नि त।
नेचुरल।
यो फिल्ममा चाहिँ के भन्छ एकदमै नर्मल चाहिएको भएर चाहिँ अनि कस्तो भयो भनेदेखि सुरु सुरुमा चाहिँ अब थाहा थिएन।
हो। नर्मल।
अब मेन कुरा चाहिँ मलाई केही कुरै थाहा थिएन, म त्यस्तो फिल्महरू पनि त्यति हेर्ने, त्यति बाहिरभित्र घुमेको पनि थिएन नि त।
ए ओके, हजुर।
अनि पछि आउनुभयो, वीरगन्जमा आउनुभयो। वीरगन्जमा आएर सानो एउटा इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिएर सानो एउटा डाइलेक्ट जस्तै गराउनु भयो।
कुन डायलग थियो त्यो याद छ?
डाइलग चाहिँ यस्तो मेरो बुढा अरूसँग लागेको डाइलग थियो,
हजुर। कस्तो टाइपको थियो त्यो थोरै अलिक?
अरूसँग लागेको। अनि त्यो बुढालाई चाहिँ अनि उसबाट कसरी आफूले घरमा लिएर आउनुपर्ने त्यस्तो खालको डाइलेक्ट थियो।
हजुर।
अनि त्यो चाहिँ मैले मलाई भन्नुभएको थिएन, अरूलाई भन्नुभएको थियो।
अँ।
अनि म चाहिँ सुनेर बसिरहेको थिएँ।
ए ओके।
अनि म चाहिँ फटक म चाहिँ चाँडो उठेर अनि गएर म आफैले गरेँ कि एक्टिङ चाहिँ। अनि त्यसपछि चाहिँ अनि अविनाश सरले अनि अनुप दादाले अनि मलाई मन पराउनु भएको रहेछ, रुचाउनु भएको रहेछ।
वाउ।
अनि नम्बरसम्म लिनुभयो, काठमाडौँ बोलाउनु भयो। म त एकदमै खुसी भएँ जब काठमाडौँ बोलाउनु भएपछि चाहिँ। अनि घरमा पनि भनेँ, म त के अरे फिल्म खेल्न जान लागेको छु भने, हो र भनेर भन्यो।
वाउ।
अनि कति साथीहरूले चाहिँ विश्वास गर्नु भएन क्या, अँ त यस्तो डाइरेक्ट यस्तो त जस्तो मान्छेलाई कसले चाहिँ मुभी खेलाउँछ र भनेर भन्नुभयो। अनि पैसाहरू खर्च हुन्छ यताउति भनेर भन्नुभयो कि घरको मान्छेले चाहिँ, मम्मीहरूले चाहिँ पैसाहरू लाग्छ होला, कति कति लगानी तिर्नुपर्छ होला। अनि मैले भनेँ त्यस्तो केही नै होइन, हाम्रै कमिटीबाट हो भनेर भनेँ। अनि आएँ, अनि वर्कसपहरू गऱ्यौँ। अनि वर्कसप गर्ने टाइममा पनि गाह्रो त गाह्रै भएको थियो। अब पछि सबैसँग भेट भयो। अनि 15 दिनको वर्कसप थियो, 15 दिनपछि फेरि गयौँ। अनि पछि फाइनल डिसिजनमा चाहिँ म सिलेक्ट भएँ। अब म नै हुन्छु भन्दा चाहिँ एकदमै खुसी भएँ, किन कति साथीहरू रिजेक्ट भयो नि त।
ओहो। ओहो।
अनि मभन्दा पढेको, मभन्दा जान्नेहरू भयो। अब मलाई चाहिँ के देखेर अब यो फिल्ममा रुचाउनु भयो, किनकि अब जति पनि मेरो जिन्दगीमा घटेको घटनाहरू छ, सेम टु सेम त्यही नै छ कि यो मुभीमा पनि।
है?
अनि सेम त्यही नै छ।
ओके।
अनि मैले सोचेको पनि थिएन कि मेरो जे घटना घटेको छ मेरो जिन्दगीमा यो मुभीमा पनि त्यही छ। अब मेरो रियल नाम जास्मिन भयो, मुभीको नाम पनि चमेली।
चमेली।
अनि मलाई चाहिँ यो लाग्छ कि यही मुभीको लागि नै मलाई त्यहाँसम्म वीरगन्ज जस्तो ठाउँमा राखिदिनु भएको थियो जस्तो लाग्छ कि।
ओहो।
अनि यसमा म थोरै एड गर्न चाहेँ।
हजुर, ओके प्लिज। हजुर।
मुख्य कुरा चाहिँ हाम्रो अविनाशजीले एउटा प्योर चिज खोज्नु भएको थियो क्या, त्यो अथेन्टिसिटी जे हो त्यही हो क्या।
ओके। एक्ज्याक्टली।
अनि त्यो कुराले पनि हामीलाई कस्तो कनेक्ट गरायो भन्दाखेरि ए हो त नि है, हामीले साँच्चै यो भोग्दै आएको हो नि, अलिकति पात्रको हिसाबले फरक तरिकाले निभाउनु परे तापनि यो त हामीले नै भोग्दै गरिरहेको जीवन हो नि भन्ने खालको त्यो चाहिँ हामीलाई आभास भयो क्या। अनि जे चिज खोज्नु भएको थियो अनि त्यही चिज चाहिँ हामीले दिन सक्यौँ क्या। अनि त्यो दिन सक्नु नै हाम्रो लागि एउटा के भन्छ त्यसलाई, त्यो कुरा महत्त्वपूर्ण बन्यो क्या।
True.
जस्तो अहिले जास्मिन छोरीले भन्दै गर्दाखेरि हो नि, उसकै आफ्नो जीवन हो, I mean उसले त्यस्तो कुराहरू खेपेर आएको हो नि, मैले त्यसरी खेपेर आएको हो, अप्सराले त्यसरी खेपेर आएको, जुन माया, अनि हाम्रो अर्को क्यारेक्टर हुन्छ दादी आमा, गुरुआमा, अरू साथीहरू, समग्रमा भन्यो भने हाम्रो साथीहरूले आफ्नो रियल लाइफमा कहीँ न कहीँ, कहीँ न कतै कुनै न कुनै रूपमा चाहिँ भोगेको।
True.
र त्यो भन्दै गर्दाखेरि अब त पार्ट अफ कम्युनिटीको कुरा भयो होइन, तर समग्र यो हरेक व्यक्तिले चाहिँ आफ्नो लाइफमा कुनै न कुनै वेबाट यो कुराहरू चाहिँ भोगेको छ के, त्यही कुरा हो क्या हामीले लिएर आएको अगाडि।
True.
तर जुन चाहिँ अलिकति हजुर त्यो कुरा नि अलिकति कसरी भयो भन्दाखेरि जस्तो त्यो कति कुराहरू इन्भिजिबल छ नि होइन, अनि त्यही इन्भिजिबल कुरालाई भिजिबल बनाएको हो क्या हाम्रो अविनाश र टिमले।
त्यही भएर पनि नेचुरल देखिएको पनि होइन त्यो पात्रहरू। ट्रु।
सो यसको लागि चाहिँ एकदम थ्याङ्कफुल क्या हामी।
एकदमै ट्रु, एकदमै। सो एलिजीलाई होइन, हजुर चाहिँ कसरी यो फिल्ममा अनुबन्ध हुनुभएको थियो र यो जुन मेकिङ जर्नी छ कस्तो रह्यो?
सो हामी सबैजनाकै कस्तो क्वाइट डिफ्रेन्ट एक्सपिरियन्सेसहरू छ कसरी जोडिएको भन्ने कुरामा।
ओके, हजुर।
मेरो लागि पनि अब I think म चाहिँ 2024मा हो।
ए ओके, कलाकारमा लास्ट सेलेक्ट तपाईँ नै हो क्या हो त?
हजुर, ठ्याक्कै होइन, I mean selection सँगसँगै भएको हो वर्कसप, तर पिरती आमासँग चाहिँ अविनाश दाइले अलिक धेरै टाइम बिताउनु भएको थियो।
ए ओके।
अनि त्यसपछि चमेलीहरूलाई बाहिर जिल्ला जिल्लामा गएर अडिसन लिनुभएको थियो।
ओके।
सो I think audition लिने क्रममा चाहिँ probably one of the last नै थिएँ होला म, Because तर अविनाश दाइले मेरो एउटा सर्ट फिल्म नोटिस गर्नुभएको रहेछ पहिला।
ओके। ए ओके।
अनि त्यसपछि या जस हाम्रो one of the assistant director, उहाँ चाहिँ त्यो सर्ट फिल्मको डिरेक्टर हुनुहुन्थ्यो। अनि उहाँले रेकमेन्ड गर्नुभएछ अनि उहाँले बोलाउनु भयो। सो फर्स्ट मिटिङ भयो, सेकेन्डचोटि उसले भने जस्तै ऱ्यान्डमली अब ल यो हो सिनारियो, अब यसमा गर भन्ने खालको कुरा भयो। सो त्यो गऱ्यौँ। त्यसपछि फेरि आफ्टर अ वाइल कल आयो अनि वर्कसप्सहरूको हाम्रो धेरै टाइम चाहिँ हामीले वर्कसपमा पनि बिताएको हो। सो त्यो वर्कसपहरू मल्टिपल वर्कसप पछि चाहिँ बल्ल ए ल तिमीले यो क्यारेक्टर पायो भन्ने जस्तो कुरा भएर कन्फर्म भएको हो बेसिकली। सो अलिक लामो थियो, एक्सटेन्सिभ थियो प्रोसेस चाहिँ। मेरो पनि त्यही हिसाबले नै जोडिएँ म पनि यो फिल्ममा। अनि the entire experience अब वर्कसपमै हो, मैले पनि पहिलोचोटि अब एक्टिङ सिकेको अथवा एक्टिङ गरेको भन्दाखेरि चाहिँ।
ओके।
अनि सो एकदमै रमाइलो थियो, मैले आफ्नै बारेमा धेरै कुरा चिन्न पाएँ। अब प्रोसेस नै पनि I think हाम्रो team, the entire core team जुन छ एलिफेन्ट्सको, एकदमै स्ट्रङ टिम हो। हाम्रो प्रड्युसर, हाम्रो डिरेक्टर, असिस्टेन्ट डिरेक्टर्स, क्रुमा सबैजना मान्छेहरू एकदम मिलनसार अनि सबैजनाको एउटै कमन गोल चाहिँ कसरी हुन्छ यो फिल्म बनाऊँ भन्ने थियो होइन।
वाह।
अनि त्यसले गर्दाखेरि पनि हामीलाई सजिलो भयो भनौँ न, एउटा फ्यामिलीकै वातावरणमा बसेर काम गर्न पाइयौँ। हामी अझै पनि त्यस्तै फ्यामिली जस्तै नै छौँ। अब यहाँ पछि गएर अफिसमा हामी फेरि खितिपिति नै गर्ने हो, एकअर्कासँग
एकदमै।
हाँस्ने हो,
है।
रमाइलो गर्ने हो होइन।
ओके।
अनि यो खालको इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ काम गर्न पनि सहज बनायो अनि एक्सपिरियन्स पनि एकदमै राम्रो भएर गयो।
एकदमै।
काम गर्दा पनि नयाँ कुरा सिकेको सँगसँगै हामी रमाइलो पनि गरिरहेछौँ। अनि त्यो एउटा प्रेसर, because हाम्रो अविनाश दाईको मेकिङको प्रोसेस नै यस्तो एक्सपेरिमेन्टल पनि हो, प्लस एकदमै नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ युनिक पनि हो जस्तो लाग्छ।
True.
किनभने अब स्क्रिप्ट पनि हामीबाटै डेभलप भएको हो, हाम्रो डायलग्सहरू हामीबाटै डेभलप भएको हो।
Wow.
काम गर्दाखेरि त्यहाँनिर अब धेरै अब सुन्नमा आइन्छ नि त, स्ट्रिक्ट डिरेक्टर अब यस्तो भन्छ उस्तो भन्छ भन्ने, तर हाम्रो लागि चाहिँ we had the luxury, उहाँ हामीसँग आएर गफ गर्नुहुन्थ्यो अनि हामी ल है भनेर सँगै फिगर आउट गर्थ्यौँ।
Oh,
एकचोटि भएन भने अर्को 10चोटि गरौँला, 10चोटि भएन अर्को 20चोटि गरौँला, there is no pressure, हामी राम्ररी काम गरौँ, हाम्रो काम चाहिँ राम्रो होस् भन्ने खालको एउटा कमन गोल भएर पनि त्यो अन्डर प्रेसरमा भएनौँ क्या हामी।
Wow.
आनन्दले नै ल ठिक छ, हामीमा त यति बिलिभ गरिरहनु भएको छ उहाँहरूले भने इट्स हाम्रो त कर्तव्य हो नि त आफ्नो बेस्ट गर्ने, सो त्यो चाहिँ गरौँ भनेर लागि पर्थ्यौँ हामी पनि। सो the entire experience, अब त्यहाँदेखि हामी कान पुग्यौँ, कानको छुट्टै एक्सपिरियन्स छ होइन।
ओके, काँचको एकछिनमा हामी आउँछौँ होइन। जस्तो अब तपाईँको चाहिँ जस्तो उहाँले भनिरहँदाखेरि जस्तो उहाँको आफ्नो रियल लाइफसँग पनि केही कनेक्टेड होइन फिल गर्नुभयो यो स्टोरीमा भने जस्तै तपाईँको चाहिँ त्यो तपाईँले फिल्म गरिन्जेलसम्म र अहिले पनि होइन सम्झिँदाखेरि त्यो कनेक्ट फिल चाहिँ कतिको गर्नुहुन्छ?
हजुर हजुर सो म कनेक्ट फिल गर्छु किनभने अब यो उहाँहरूको मात्रै नभएर हाम्रो समुदायकै कथा हो। एक हिसाबले चाहिँ हाम्रो समुदायमा हुनुभएको धेरै व्यक्तित्वहरूले यस्तो खालको अवस्थाबाट गुज्रिनु परेको छ, फिल्ममा त्यो कुराहरू मजाले गरेको छ।
एकदमै।
तर यहाँनिर म काठमाडौँमा जन्मेको, काठमाडौँमा पढे लेखेको मान्छे होइन, सो मेरो एक्सपिरियन्स र उहाँहरूको एक्सपिरियन्स कम्प्लिटली डिफ्रेन्ट हुन पनि जान्छ। अब जुन खालको प्रिभिलेज मैले काठमाडौँमा बसेर पाएँ त्यो खालको प्रिभिलेज चमेलीको लागि थिएन। सो अफकोर्स चमेलीले अलिक बढी रिलेट गर्नुहुन्छ होला योमा। मेरो लागि चाहिँ मेरो समुदायले भोगेको कुरा भएर म अलिक बढी रिलेट गर्छु। तर फिल्मले एउटा अ मात्रै उठाए पनि त्यसको अहङ्कारको त्यो एउटा रिपल्स क्रिएट चाहिँ गर्छ सबैतिर जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले पनि हामी रिलेट गर्छौँ, इन्टायर समुदायले नै रिलेट गर्छौँ।
एकदमै। ओके, अब पुष्पाजीले अघि नै भनि पनि सक्नुभयो एकदम तपाईँहरूलाई छोरीको रूपमै र अहिले पनि त्यही फिल छ भनेर होइन। तपाईँहरूलाई चाहिँ आमाको फिल कतिको छ, त्यो आमाको न्यानोपन हुन्छ नि, त्यो कस्तो छ?
हजुर, आज हजुरलाई हामीले अलिक ढिला भेटेर तपाईँलाई यो थाहा नभएको होला, तर हाम्रो मिडियाकर्मी साथीहरूदेखि लिएर हाम्रो अरू अरू कलाकारहरूसम्म पनि खबर पाइसक्यो हामी साँच्चीकै आमा छोरी हो भनेर।
ए हो के? हो हो हो। है, वाउ।
त्यो न्यानोपन त एउटा सधैँ नै छ भनौँ न। हामीले फर्स्ट टाइम भेटेर मैले आमा भनेदेखि अहिलेसम्म आमा छोरी नै हो हामी त्यही नै छ हाम्रो रिलेसन।
वाउ।
त्यो जन्माको रगतको नाता त्यो भन्ने भिन्नता केही पनि छैन, साँच्चै नै आमा छोरी नै हो।
वाउ। छैन। वाउ। ओके, हजुरको केही छ आमाको बारेमा भन्नुपर्ने केही?
आमाको बारेमा भन्नुपर्दाखेरि चाहिँ आमा भनेको शब्द नै छुट्टै हो कि, चाहे अरूकै आमा होस् चाहे आफ्नै आमा होस् होइन, आमा भन्ने शब्द चाहिँ छुट्टै छ।
ट्रु। हो हो,
किनकि आमा भनेको त आमा हो नि त।
आमा नै हो। हो।
किनकि यत्रो दिन मतलब 1 महिना 2 महिनासम्म सँगै काम गरेर एउटा हरेक कुरामा गलत कुरामा यस्तो हो यस्तो गर भनेर हरेक कुरामा सिकाउनु भएको हो नि त उहाँले। किनभनेदेखि चाहिँ उहाँ चाहिँ आमाभन्दा पनि धेरै माथिको आमा हुनुहुन्छ कि मेरो लागि चाहिँ।
Wow, nice, sweet answer. Wow. Okay, so अब अलिकति अब कान्सको अलिकति अनुभव सेयर गरौँ होइन, किनभनेदेखि यो एउटा नेपाली फिल्मको लागि, नेपालको लागि एउटा नेपाली फिल्म क्षेत्रलाई चिनाउने एउटा ऐतिहासिक होइन एउटा फिल्म बनेको छ। त्यो भएकोले गर्दाखेरि त्यो मोमेन्ट चाहिँ कस्तो थियो होइन, पुष्पाजीबाट जाउँ न। ओके
तिम्रो स्टार्ट गरेको
ओके,
अहिले
आमा थाकी पनि रहनु भएको छ आज अलिकति।
प्लिज यो
सो
अघि मैले भने नि, त्यही भएर
कानको एक्सपिरियन्स सपना जस्तै लाग्छ अहिले सोच्दाखेरि पनि, किनभने अब एक कुरा त नेपालकै पहिलोचोटि हो कुनै फिचर फिल्म गएर होइन, त्यहाँ गएर अवार्ड जितेर आएको छौँ हामी त्यही माथि पनि होइन।
True.
सो साँच्चै नै भयो र जस्तो एउटा प्रश्न चिन्ह आउँछ कहिलेकाहीँ बिहान उठ्दाखेरि पनि, ए अँ है म त कान गएर आएको एक्टर पो हो त भने जस्तो।
Wow.
Not to like फेरि आफ्नै छाती चौडा गरे जस्तो चाहिँ होइन, तर त्यो अब
त्यो त चौडा हुनै पर्छ कि फेरि होइन,
त्यो
घमण्ड
किन प्राउड हो नि त।
हुन्छ छोरी, यस्तो
पनि होइन।
हो हो।
त्यो हुनको लागि हामीले एउटा राम्रो टिमले राम्रो मेहनत गरे हो
हो
हो हो।
नि त। सो
हो, तर त्यो भन्दैमा एकदम घमण्ड पनि बोकेको चाहिँ होइन, तर एकदमै गर्व चाहिँ फिल हुन्छ।
गर्व एकदमै।
हजुर, अब त्यहाँको एक्सपिरियन्स बेग्लै छ। अब हामी त्यहाँनिर ल्यान्ड भएदेखि त्यहाँबाट फर्किने दिनसम्म हामीले एकदमै स्टार ट्रिटमेन्ट पाएर आएको हो हामी त्यहाँनिर।
वाउ।
अनि हाम्रो एक्सपिरियन्स त्यहाँनिर त्यो माहौल नै बेग्लै छ भनौँ न। सबै सिनेमा लभर्सहरू त्यहाँनिर सबैको अब आफ्नो चलचित्र देखाउन आउने मान्छेदेखि हेर्न आउने मान्छेहरू सबैजनाले तपाईँले एक किसिमले रेस्पेक्ट गरिरहनु भएको छ, नेपालको टिम भनेर चिनिरहनु भएको छ। त्यही माथि हामीले हाम्रो प्रेजेन्स यति स्ट्रङ बनायौँ कि हामी त्यहाँ गएर हाम्रो फोटो कलको लुकदेखि हाम्रो रेड कार्पेटसम्म, हामीले अवार्ड जित्दाखेरिसम्म सबैतिर हामीले ला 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 गर्दै हाम्रो फिल्मको गीत गाएर हाम्रो एउटा I think हाम्रो नेपालको टिम मात्रै थियो जसले चाहिँ स्टेजमा सबै टिमलाई नै अगाडि बोलाएर हामी त्यहाँनिर हुन्छ नि सेलिब्रेट गरेको थियौँ कि सबैको अगाडि।
Wow. Wow.
अनि सो यो खालको युनिटी झल्काएर आयौँ हामीले, नेपालको झन्डा उडाएर आयौँ। I don't think अरू कुनै फिल्मको त्यो झन्डा उडेको छ त्यहाँनिर त्यस्तो।
Exactly.
नर्मली अलिकति कस्तो त्यो थियो भन्दाखेरि अलिकति प्रोफेसनल अफिसियल टाइपको के, सो युनिक चिज के गर्ने त भन्ने कुराहरूले पनि हामीलाई कस्तो त्यो हिट गर्यो। एन्ड यसमा हाम्रो प्रड्युसर अनुप मेरो अगाडि नै हुनुहुन्छ अहिले, स्क्रिनमा नदेखे पनि मैले उहाँ भएर मात्रै भने होइन।
एकदमै। अँ।
We need to be different है पुष्पा, के गर्ने त, कसो गर्ने भन्दाखेरि ठ्याक्कै आइडिया पनि दिनुभयो क्या। एन्ड then त्यो फोटोकलको वाला लाला लालादेखिबाट रेड कार्पेटको त्यो नेसनल फ्ल्याग लगाइदिनेसम्मको क्षण चाहिँ त्यसरी चाहिँ मेमोरेबल बन्यो हो।
Wow.
अनि एउटा बिर्सिने नहुने कुरा भनेको त्यहाँको अडियन्स अनि त्यहाँको प्रेजेन्स अनि every film maker from different country, different state, different area, different language even होइन।
Wow. Exactly. एकदमै।
अब त्यो 8 मिनटको स्ट्यान्डिङ ओभेसन त्यहाँ नेपालीले मात्रै दिएको होइन नि होइन, इन्टरनेसनल लेभलको हरेक देशबाट त्यहाँ त्यो हेर्न जानुभयो नि।
एक्ज्याक्टली। ओहो। एक्ज्याक्टली।
अब हुन त हामी नेपालीमा हो, सबटाइटल अङ्ग्रेजीमा थियो, अभियसली थियो, तर त्यो सबटाइटल अथवा हाम्रो नेपाली ल्याङ्ग्वेज भन्दा पनि सबैभन्दा ठुलो कुरा फिल क्या, त्यो फिल, त्यो कुराले म्याटर गर्यो क्या।
फिल। एकदमै।
अनि सो त्यही भएर हो क्या त्यो स्ट्यान्डिङ ओभेसन मलाई लाग्छ त्यो फिलको कारण हो क्या।
ओहो।
सो रिलेट गर्नुभयो कि, अनि त्यो मोमेन्ट वाज चाहिँ एकदम असम क्या हाम्रो लागि।
Wow.
अनि that we could do something for our nation, अनि इभन हाम्रो प्रेजेन्स वाज the notable टाइपको भयो क्या। अनि त्यसले गर्दाखेरि पनि अनि हामीलाई कस्तो एउटा भनौँ न मोर कन्फिडेन्ट। अनि यो कुराको लागि जुन हामीलाई स्पेस हामीले यो एलिफेन्ट्स इन the फगबाट पाएको हो नि त, एकदमै क्लियरली भन्नुपर्दाखेरि।
True.
So यो कुरा नै हो के। अनि so elephants in the fog किन इम्पोर्टेन्ट छ भन्दाखेरि यही कुराहरूले अनि यही जति पनि अहिले हाम्रो कानदेखि लिएर यहाँसम्मको अहिले हामीले इन्टरभ्यू दिँदै गर्दाखेरिको समयसम्मको किन छ त यसको महत्त्व भन्ने कुरा नै यसरी हामी देख्न बुझ्न सक्छौँ। त्यही भएर यो फिल्म हेर्न जरुरी छ भन्छु कि म।
सँगसँगै यसमा थोरै जोड्नु पर्दाखेरि चाहिँ हामीले कानमा 8 मिनटको ओभेसन पाए सँगसँगै रिसेन्टली मेलबर्न फिल्म फेस्टिभलमा पनि हामीले 10 मिनटको
Okay, please. Wow.
अनि
10 मिनटको है।
स्ट्यान्डिङ ओभेसन पाएको छौँ।
यस,
अब यो दुइटा भनेको त लिटरली हाम्रो भाषै नबुझ्ने देशहरूमा हामीले यतिको पाएको हो भने नेपालमा त यसले के एउटा स्ट्रङ प्रेजेन्स बनाउँछ भन्ने एकदमै ठुलो आशा राखेको छौँ हामीले।
वाउ, नाइस। एक्ज्याक्टली। ओहो। ट्रु।
आशा भन्दा पनि एउटा यस्तो विश्वास के छ भन्दाखेरि एउटा नजिर चाहिँ अलरेडी स्थापना भइसकेको छ अन्तर्राष्ट्रिय स्तरमा होइन।
विश्वास हो,
अब नेसन, अब हाम्रो नेपालको कन्टेक्स्टमा भन्ने हो भने चाहिँ every audience or every people will love it भन्ने एक खालको यो
इन्स्टिङ्क्ट
या भित्रैबाट एउटा
हो, इन्स्टिङ्क्ट।
एकदमै।
यस्तो फिल आउँछ क्या। अनि यो कुराको लागि पनि एकचोटि फिल गर्नको लागि चाहिँ हजुरहरूले एकचोटि थिएटरमा चाहिँ दुःख कष्ट गर्नै पर्छ।
थिएटरमा चाहिँ अब
भदौ 19 गते।
एकदमै।
हजुर।
भदौ 19 गते एकदमै।
एन्ड यो विषयमा भन्दै गर्दाखेरि जुन किसिमले अघि तपाईँले आमाको कुरा गर्नुभयो होइन, त्यो आमा बन्नुको लागि मलाई पनि सहज थिएन नि होइन। मैले चमेली, माया, अप्सरा यिनीहरू मैले छोरी फिल गरे हो नि त होइन।
ओ।
सो त्यो फिल भएर आमा बन्न सकेको हो नि त होइन।
ट्रु।
त्यो भएको भएर मनमा तपाईँको यदि सच्चा भावना छ भने नि कुनै पनि कुराले त्यो काम सफल गर्न तपाईँलाई कसैले पनि केही चिजले पनि रोक्दैन क्या। सो त्यो कुरा चाहिँ ममा थियो क्या।
वाउ।
अनि र यो कुरा ल्याउनको लागि जुन किसिमले एउटा मेहनत हाम्रो अविनाशजीले अनि टिमले गरेको थियो नि होइन, यो हाम्रो लागि अ ह्युज भनौँ न के भन्छ त्यसलाई, प्रिभिलेज।
ओके। सो जस्मिनजीको चाहिँ कस्तो थियो एक्सपिरियन्स होइन? लगभग सेम सेम होला, तैपनि केही न केही त तपाईँको सोचमा मनमा होइन लागेको अलिकति फरकपन केही थियो होला नि खुसीको।
त्यो रातो साडी लाएर ला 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 गरेको भन्न
मलाई चाहिँ कस्तो थियो भनेदेखि
हजुर।
त्यहाँ पुग्दा चाहिँ अब सोचेको पनि थिएन कि म फ्रान्स जान्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर सोचेको पनि थिएन। मेन त thank you so much Anup दादा। अनुप दादाले नै गर्दाखेरि म उहाँसम्म पुगेँ, किनकि मेरो नागरिकता थिएन, पासपोर्ट थिएन, केही पनि थिएन।
यस, अनुप सरलाई त एकदम thank you. Okay.
हो नि।
ए हो र?
सबै उहाँले गरेर मेरो सबै थोक बनाइदिनु भएको हो, किनकि उहाँले पनि मलाई आफ्नो बहिनी मान्छ, किनकि म पनि उहाँलाई आफ्नो दादा मान्छु।
वाउ।
अनि अब जब यहाँबाट गएँ, गएपछि उहाँ गएपछि हल्का मेरो सन्चो पनि थिएन, बिरामी बिरामी टाइपको, म धेरै जस्तो बिरामी नै भइरहन्छु।
ओहो।
अनि त्यहाँ जाँदा त एकदमै सुरुबाट त्यो मेकअपहरू गर्दाखेरि अनि त्यो गाडीमा चढ्दाखेरि त्यस्तो केही नै भएको थिएन। जब गाडीबाट म झरेँ, जब मैले हेरेँ त्यहाँको क्यामराम्यानहरू एकदम यत्रो ठुल्ठुलो, त्यतिखेर मैले सोचेको कि
है, कोट सोट लगाएको क्यामेराम्यानहरू है फेरि सुटमा।
म त त्यहाँ गाडीबाट झरेपछि हेर्छु त म आफैले आफूलाई वाउ म सेलिब्रेटी हो त्यस्तो फिल भएको के, म एक्टर हो, म सेलिब्रेटी हो, यति धेरै मान्छेको बिचमा म आइरहेको छु।
Nice experience.
त्यतिखेर चाहिँ मैले सोचेँ कि ए मैले त्यतिखेर त्यति धेरै दुःख गरेको थिएँ, मेहनत गरेको थिएँ, तब न म त्यहाँ पुगेँ, नभए त पुग्ने थिएन होइन।
ट्रु, एकदमै।
त्यही भएर जुन कुरामा पनि सबैभन्दा ठुलो कुरा आफूभन्दा ठुलो मान्छेको कुरा सुन्नुपर्छ र मेहनत गर्न कहिले छोड्नुहुन्न, त्यही नै हो। किनकि मैले यति धेरै मेहनत गरेको थिएँ, त्यही भएर त्यो ठाउँसम्म पुगेँ। त्यो रातो साडीमा नाच्दाखेरि त्यहाँको मान्छेहरूले ताली बजाउँदाखेरि छुट्टै
अभियसली।
हजुर, है, वाउ,
फिल भएको थियो कि।
अनि अर्को कुरा के विशालजी, पासपोर्टकै कुरामा I even have done my passport होइन।
ओके, हजुर हजुर हजुर।
त्यो टाइममा पनि अविनाश र अनुपले नै हो क्या त्यो पासपोर्ट बनाउनमा अनि हरेक कुराहरूमा हेल्प गरेको क्या हामीलाई।
ओके।
अनि कस्तो डर थियो भन्दाखेरि will I get the visa भन्ने त्यो पनि डर थियो क्या। अनि बट त्यो सबै कोअर्डिनेसन गरिदिनमा अनि त्यो विश्वास थियो नि त उहाँहरूलाई होइन हामीप्रतिको।
डर।
अनि
ओके।
त्यसले गर्दाखेरि अनि भने नि त्यो जस्तै हामीले मुभीमा सानो सानो कुरामा हामीले मेहनत गरेर काम गरेर राम्रो भयो नि, त्यस्तै गरेर हाम्रो काठमाडौँदेखिको कानसम्मको यात्रा सफल हुनमा यो दुईवटा मान्छेको ठुलो हात छ कि। भने नि पासपोर्ट भिजा मान्छेलाई लाग्दाखेरि सुन्दाखेरि त ए कस्तो भिजाको लागि पनि त्यो गर्न नसके भन्ने होला नि होइन, तर हाम्रो लागि त फर्स्ट एक्सपिरियन्स हो नि त कान्समा।
ट्रु, एकदमै। एक्ज्याक्टली, एक्ज्याक्टली।
त्यो कुराले पनि कस्तो भ्यालुएबल चिज हो कि हाम्रो लागि क्या।
हो नि।
कसले गर्छ, कसैले गर्दैन क्या, कसैले गर्दैन यहाँ।
एक्ज्याक्टली।
त्यो कुराहरू हाम्रो लागि अझ इम्पोर्टेन्ट हो क्या। कसैले पासपोर्ट बनाइदिन्छ, I mean support गरिदिन्छ त, गएर फोन गरिदिनु। अब मेरो त अझ यहाँ तपाईँको एक्स छ पासपोर्टमा होइन, समस्या त्यहाँ, I mean नागरिकतामा अन्य छ, पासपोर्ट एक्स निस्किने हो कि ननिस्किने हो होइन, त्यो डर एउटा।
एकदमै। ए ओके। ए।
म त तल माथि तल माथि गर्दाखेरि अब अनुप, भूमिकाजी, मेरो मानिनीज्यू साथी पनि हुनुहुन्छ, उहाँहरूको सपोर्टले मेरो त पासपोर्ट त निस्किन एक दिनमा निस्क्यो नि त होइन। त्यो कस्तो सजिलो भयो क्या। अनि मान्छेलाई भन्दाखेरि यो कुरा पनि के बयान गरिरह भन्ने जस्तो लाग्ला, तर त्यो मेरो लागि वर्थ it हो नि त। त्यो कारणले म कान्स पुगे हो नि त।
एक्ज्याक्टली। ट्रु।
त्यो हो कि मेरो जीवनको यस्तो यो समयसम्म आइपुग्दै गर्दाखेरि मैले यस्तो राम्रो मान्छेहरू पाएको छु कि मेरो लाइफमा। So I am really very grateful to them के।
एकदम।
एन्ड अहिले अविनाश I think आज अस्ट्रेलियाबाट नेपाल आउँदै हुनुहुन्छ, सो उहाँलाई एकदमै मिस गरिराखेको छु। अब अनुप त मेरै अगाडि छ, स्क्रिनमा मात्रै नदेखाऊ। सो प्राउडली म छाती फुलाएर भन्छु, अविनाश एन्ड अनुप त मेरो लाइफको एउटा यस्तो चिज हो नि, कोहिनुर क्या।
एकदमै। Kohinoor, wow.
This two person makes our life beautiful क्या।
एक्ज्याक्टली. नेपाली फिल्म इन्डस्ट्रीको लागि त कोहिनुर भइसकेपछि होइन, हरेक व्यक्तिको लागि obviously.
यस, Exactly. म जहाँ जान्छु होइन, मलाई त्यो कसैले केही भन्ला भने मलाई डर छैन विशाल चाहिँ। म proudly I can say that Avinash and Anup, I can.
True, true. Wow. Okay, so okay, so अब फिल्म अब अभियसली पनि अब थिएटरमा होइन यति राम्रो, हामीले जति पनि नेपाललाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीले अन्तर्राष्ट्रिय रूपमा चिनाउनुपर्छ भनिरहँदाखेरि हाम्रो पनि कर्तव्य चाहिँ के रहन्छ भने दर्शकहरूको पनि राम्रो फिल्म आइसकेपछि चाहिँ हलमा गएर चाहिँ हेर्न पर्यो होइन। किनभनेदेखि यति धेरै अन्तर्राष्ट्रिय रूपमा 8 मिनट 10 मिनट स्ट्यान्डिङ ओभेसन पाएको छ होइन।
एकदमै एकदमै।
नेपालमा आएर आफ्नै नजिकको थिएटरमा अब फिल्म लाग्दैछ भनिसकेपछि होइन दर्शकहरूले अभियसली हेर्नुहुन्छ र यो फिल्मलाई अझ धेरै होइन व्यावसायिक रूपमा पनि नेपालबाट पनि राम्रोसँगले अगाडि पुर्याइदिनुहुन्छ भन्ने हाम्रो पनि आशा छ होइन। हामीले पनि, म आफै पनि एकदम धेरै फिल्म हेर्नको लागि आतुर छु होइन। किनभनेदेखि जति पनि हाम्रो ट्रेलर, टिजर, अनि त्यसपछि गीत होइन, अफिसियल सङ बलम त होइन यति बवाल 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 हानिरहेछ होइन।
अफिसियल सङ बलम बब्बाल। यस,
त्यो भएकोले गर्दाखेरि एकदम एक्साइटेड छौँ होइन।
हजुर।
तपाईँहरूलाई पनि अल the best, फिल्मको लागि अल the best. अन्तिममा चाहिँ अब आफ्नो दर्शक, त्यसपछि अनि नेपाली जति पनि मुभी हेर्ने दर्शकहरूलाई चाहिँ कसरी आह्वान गर्नुहुन्छ यो फिल्म हेर्नको लागि?
यो चाहिँ सबैभन्दा बडो गाह्रो उत्तर है, I mean question. अब हो, मेहनत हरेकले गर्छ, सबै कुरा राम्रो पनि हुन्छ भन्ने कुरामा हामी पनि विश्वस्त छौँ। तर एक खालको भनौँ न होइन, हामीले यो एलिफेन्ट्स इन the फगको कथा एउटा जीवनलाई हामीले देशको नाम विदेशमा राखेर एउटा इतिहास रचेर हामी फेरि आफ्नै मातृभूमि आफ्नै देशमा भदौ 19 गतेबाट हामी भनौँ प्रदर्शनको तयारीमा छौँ। एउटा जिम्मेवारी पनि भन्छु म, एउटा नागरिकको हैसियतले यो कथालाई, यो जीवनलाई र यो भावनालाई चाहिँ हजुरहरूले महसुस गरिदिनको लागि हलसम्म चाहिँ पुग्न कष्ट गरिदिनुहोस् पनि भन्न म हृदयदेखि चाहन्छु। किन भन्दाखेरि यो इतिहास त्यसै रचिएको होइन, यो इतिहासको साक्षी हामी हौँ र यो साक्षी भइदिइ राख्दाखेरिको एउटा जिम्मेवारी हामीले वहन गरिसकेका छौँ भने अबको जिम्मेवारी हाम्रो आम नेपाली दर्शकहरूलाई म तपाईँहरूकै काँधमा सुम्पँदै भदौ 19देखि हाम्रो फिल्म नेपाल अधिराज्यभरि प्रदर्शनको तयारीमा छ। धन्यवाद।
एकदमै चुले निम्त। ओके हजुर, ओके
यस, चुले निम्त, चुले निम्त भन्नु तिमीले
I mean,
ओके, हजुरको के छ अन्तिममा?
छोरीलाई चुले निम्त भनिदियो,
हजुर।
चुले निम्तो।
अलि ठुलो स्वरले भन, हाँसेर हाँसेर।
चुले निम्तो सबै दर्शक महानुभावहरू आउनुहोला, हेर्नुहोला भदौ 19 गते। हजुरहरूले सबै फिल्म त हेरि नै राख्नु भएको छ। एलिफेन्ट इन the फगलाई हेर्न चाहिँ नबिर्सिनु होला। सबैलाई म चमेलीको तर्फबाट चाहिँ चुले निम्तो छ,
यस, चुले निम्त, यस,
हामी सबै परिवारको तर्फबाट सेप्टेम्बर 4 भदौ 19 गते नछुटाइकन हेर्न
19 गते।
हेर्न आउनुहोला।
नबिर्सिनु होला। धन्यवाद।
एकदमै।
धन्यवाद।
सो दर्शकवृन्द, तपाईँहरूले अहिलेसम्म कुराकानी हेर्नुभयो, के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनु होला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किनभने यो फिल्म अझ धेरै अगाडि पुग्नमा तपाईँहरूको पनि साथ रहने गर्छ। किनभनेदेखि अबको जर्नी भनेको ओस्कार अवार्डतिर पनि हुनसक्छ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई all the best. Oscar award पनि फेरि उचालेको देख्न पाऊँ होइन। Thank you so much यो कुराकानीको लागि।
Yay!
Elephants in the fog.
Oscar! Elephants in the Fog! Love you.
Thank you so much, thank you, नमस्ते।
Thank you, Vishalji. Thank you so much.
हस्, नमस्ते, हस्।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।